Govinda Rai Entertainment.
नमस्कार आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। यहाँहरूलाई विभिन्न संस्थाहरू, कलाकारहरू, साहित्य खेलाडीहरू र बिजनेसम्यानदेखि लिएर समाजमा कार्यरत, सामाजिक कार्यमा कार्यरत व्यक्तिहरूसँगै थुप्रै व्यक्तित्वहरूलाई यहाँको माझमा ल्याउने गरेको छु। आज फेरि पनि म आफूसँगै सम्बन्धित कार्यक्रम भनौँ, चलचित्र सम्बन्धी काम गर्ने, चलचित्र सम्बन्धी नै विशेष राखेर मैले एकजना व्यक्तिलाई लिएको छु, जसलाई म नायक पनि भन्न चाहन्छु र खलनायक पनि भन्न चाहन्छु, मोडल पनि भन्न चाहन्छु र my sweet heart पनि भन्न चाहन्छु, प्रज्वल सुजल गिरी।
नमस्ते सबैजनालाई, धन्यवाद यति राम्रो परिचय दिनुभयो, मेरो नायक खलनायक बहुविधामा मलाई पारित गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद गोविन्द सर।
हजुर, हामीले चाहिँ एकअर्कालाई कसरी चिन्छौँ भन्दा ऊ नायक हुनुभन्दा अगाडि, खलनायक हुनुभन्दा अगाडि नै हाम्रो भेट भएको हो एउटा इभेन्टमै नै होइन, जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो फेसन सो ऱ्याम्पहरूमा हिँडेर मलाई चाहिँ आकर्षित गर्नुभएको थियो। किन भन्दाखेरि एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा पर्सनालिटी वाइज होस्, एउटा लुक्स वाइज होस्, एउटा the way of मान्छेसँग डिलिङ गर्ने तरिका होस्, ती कुराहरूले मान्छेलाई मान्य राख्छ। त्यो कुराले चाहिँ मलाई उहाँले तान्नु भएको थियो।
धेरै धेरै धन्यवाद।
सो मैले सोचेको पनि थिएँ त्यतिखेर, तपाईँ फिल्म क्षेत्रमा आउनुहोस् है, तपाईँ राम्रो देखिन्छ, ह्यान्डसम देखिन्छ पनि भनेको थिएँ मैले है।
हजुर,
र नभन्दै तपाईँ फिल्ममा आउनु पनि भयो। तपाईँले अहिलेसम्म कतिवटा फिल्म गर्नुभयो त्यो कुराहरू?
अहिलेसम्म मेरो मालाबाट सुरुवात गरेर मैले कान्छी र रोमियो मुनासम्म आउँदाखेरि 7वटा चलचित्र गरिसकेको छ। शरण्य हजुरहरूकै कृपाबाट यतिसम्म यहाँसम्म आइपुगेको छु होइन। आगामी दिनमा पनि हजुरहरूसँग यसरी नै काम गर्ने गर्छु। हजुरको मुभीको बारेमा पनि धेरै सुनेको छु मैले, त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you. होइन, अब is on process, on the process.
On the process.
तपाईँले अहिले जति पनि एउटा फिल्ममा काम गर्नुभयो होइन, जस्तो माला, अनि त्यसपछिबाट पछिल्लो रोमियो एन्ड मुनामा, अनि त्यतिवटा सातवटा मुभीहरूमा तपाईँले कतिवटा डाइरेक्टरसँग काम गर्नुभयो?
हजुर हजुर, मेरो हरेकचोटि अब 7वटा फिल्म गर्दाखेरि मेरो दुईवटा फिल्म चाहिँ दोहोरियो। डिरेक्टर आकाश सरसँग मैले दुईवटा फिल्म काम गरेँ।
कुन कुनमा दोहोरिनु
के म तिम्रो भनेर, जसमा मैले नेगेटिभ क्यारेक्टर जस्तै भिलेन भन्नुभयो नि, भिलेनको क्यारेक्टर गरेको थिएँ।
त्यो गर्नुभएको थियो? हजुर हजुर।
त्यसपछि फेरि कान्छीमा आएर एज अ रो भन्नु मिल्छ कि कलाकार भएर काम गरेँ।
जस तपाईँलाई के म तिम्रो होइन र भन्ने चलचित्रबाट जुन प्रकारको एउटा समाजमा, जनमासमा, दर्शकहरू माझमा तपाईँलाई छाप छोडियो नि, त्यो छाप पुरा कम्प्लिटली तपाईँलाई सेटिस्फाइड थियो कि होइन यो अधुरो छ, मैले गर्नु बाँकी छ भन्ने?
हजुर, अहिलेसम्म पनि जति पनि काम गरियो जहिले पनि अधुरो नै लाग्छ, किनकि मान्छे एउटा बानी स्वभाव नै हो मान्छेको होइन, कहिले पनि सन्तुष्ट हुँदैन। त्यसमाथि हामी कलाकार पऱ्यौँ, हामी त झनै सन्तुष्ट हुनु कुरै भएन। अझै पनि धेरै काम गर्न बाँकी छ, धेरै थरीको काम गर्न बाँकी छ र आगामी दिनमा प्रोजेक्टहरू हेरेर जुन काम मलाई आइपर्छ म त्यसलाई आफ्नो 100% बल बुद्धि जति पनि एफर्ट हुन्छ म त्यो लगाएर काम गर्छु।
तपाईँलाई साँच्चै नै भन्नुपर्दाखेरि तपाईँलाई नेगेटिभ रोलमा बढी मात्रामा मान्छेले चुज गर्नुभयो, अथवा क्यारेक्टरमा भने मालामा तपाईँले एकदम राम्रो क्यारेक्टर गर्नुभएको थियो, जुन कुराले म इम्प्रेस पनि भएको थिएँ।
हजुर
मैले तपाईँलाई एकदम राम्रोसँगले के भनेको थिएँ भन्दाखेरि you are the artist, yes, मलाई यस्तो मन पर्यो, मलाई यस्तो राम्रो एक्टिङ गर्नुभएको छ उहाँले।
हजुर, धन्यवाद।
माला हेर्नु भएको छ भने हेर्नु होला दर्शकले। र उहाँले के म तिम्रो होइन र भन्ने जुन क्यारेक्टर एउटा निभाउनु भएको छ नेगेटिभ क्यारेक्टर, त्यो क्यारेक्टर उहाँले यदि राम्रोसँग ननिभाउनु भएको भए नायक जो हुनुहुन्छ हाम्रो आर्यन अधिकारीजी, उहाँ त्यति पपुलर पनि हुँदैन थियो होला, उहाँ यदि नभइदिएको भए, मलाई त्यस्तो लाग्छ है।
आर्यन अधिकारीजी। धन्यवाद धन्यवाद।
र उहाँ एकदम राम्रो के भन्छ, लिटरली भन्नुपर्दा एकदम ट्यालेन्टेड कलाकार हुनुहुन्छ। उहाँ कमेडी पनि राम्रो गर्नुहुन्छ, हामीले म्युजिक भिडियोमा पनि काम गरेका छौँ है।
हजुर हजुर
र मलाई लाग्छ उहाँले जुन कमेडियन, एक्सन अनि एउटा रोमान्टिक, त्यो उहाँ एउटा पूर्ण प्याकेज हो। तर मलाई जहाँसम्म लाग्छ उहाँले जुन प्रकारको एउटा प्याकेज पाउनु पर्ने हो त्यो प्याकेज अहिलेसम्म पाइरहनु भएको छैन। सायद एउटा हुन्छ नि, देर आयो दुरुस्त आयो, ढिलो आयो तर दामी आयो भन्ने तरिकाले आउँदै होला तपाईँको भाग्य होइन।
हजुर हजुर।
म त्यो एउटा महसुस गरिरहेको छु।
म पनि आश गर्छु त्यो कुरामा चाँडै केही न केही परिवर्तन मैले गर्ने काम, मैले जुन स्क्रिप्टमा काम गरेँ, जुन स्टोरी लाइनमा काम गरिरहेको छु र जुन टिमसँग काम गरेको त्योभन्दा फरक केही कतै न कतै मैले मौका पाउनेछु भन्ने म आशावादी छु जहिले पनि। र त्यही आश लिएर नै म अहिलेसम्म यो 7-8 वर्ष चलिरहेको छु यही उसमा।
होइन, you have got lot of time तपाईँसँग छ, तर पनि तपाईँले यतिखेर देखाउनु भयो भने तपाईँले मलाई जोस छ, जाँगर छ अहिले, मलाई यतिखेर चाहिँ कसैले के छ लिनुभयो भने म एउटा तातिएको फलाम हो होइन, आगोमा के छ भुब्रोमा राखेको तातिएको फलाम हो, जसलाई कुर्दाखेरि जुन प्रकारको आकार दिनुहुन्छ त्यो आकार तपाईँले पाउनुहुन्छ भनेर चाहिँ भन्नु सक्नुहुन्छ नि होइन।
हजुर।
तपाईँ यतिखेर तातिरहनु भएको छ फलाम भनेपछि तपाईँलाई यतिखेर चाहिँ मलाई यो प्रकारको डाइरेक्टरले भेट्नुभयो भने चाहिँ म पक्का म एउटा आकार दिन सक्ने एउटा फलाम बन्न सक्छु, कुनै पनि हतियार बन्न सक्छु भनेर तपाईँले कसलाई भन्न सक्नुहुन्छ? कुन चाहिँ डाइरेक्टरलाई, को छ तपाईँको त्यस्तो डाइरेक्टर जससँग काम गर्दा मेरो एउटा काम निस्किन्छ जस्तो लाग्छ?
अब काम सबैजनाको मलाई एकदमै मनपर्छ। हाम्रो नेपाल चलचित्र क्षेत्रको जति पनि सर्जक या जतिजनाले काम गरिरहेको छ उहाँहरूको काम एकदमै म एकदमै सराहनीय छ सबै काम। र म डिरेक्टरहरू भन्दा पनि मेकरहरूलाई यो कुरा सुनाउन चाहन्छु होइन। डिरेक्टर एकजनाले मात्रै फिल्म बन्दैन, त्यो त्यही अनुसारको सरी स्क्रिप्ट, त्यही अनुसारको सब अलि आवाज आयो है। मेकरहरूले नै राम्रो फिल्म बनाउनुपर्छ जस्तो लाग्छ मलाई। मैले मन पराउने मेकरहरू भन्दाखेरि सन्तोष सेनजी हुनुहुन्छ, उहाँले जुन अहिले प्रोजेक्टहरू जसरी गरिरहेको, जुन हिसाबले गरिराख्नु भएको छ, उहाँको फिल्म गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै मिलन चाम्सको हजुरको पनि एकदमै म सबै प्रोजेक्टहरू हेरिरहेको हुन्छु, हजुरमा पनि केही पोटेन्सियल मैले त्यो सरकोमा पनि, किनकि मलाई जहिले पनि प्रोत्साहन गर्दा भेट्दा ओर्दा प्रोत्साहन, हजुरको प्रोत्साहनले मलाई यहाँसम्म पुऱ्याएको छ नि त। हजुरले मलाई जहिले जहिले पनि भाइ त गर, तिमी गर्छौ, राम्रो गर्छौ भनेर प्रोत्साहन गरेर उहाँहरूसँग काम गर्न म पाएँ भने मैले केही नयाँ र राम्रो गर्न सक्छु जस्तो मलाई लाग्छ।
तपाईँको अहिले रिसेन्टली चाहिँ कोसँग कुरा भइरहेछ फिल्म सम्बन्धी, प्रोजेक्ट सम्बन्धी?
कुरा पुरैमा मात्रै सीमित छ, त्यही भएर यो सीमित कुरालाई नभन्नु।
नभनेर तपाईँ अहिले अन्डर अझै कन्स्ट्रक्सनमै हुनुहुन्छ। तपाईँ अझै म आफैले आफूले बनाउँदैछु, म अझै गर्दैछु, केही गर्दैछु ताकि मैले वर्ष हुनु बाँकी छ भन्ने छ।
मलाई त्यो भन्दा पनि मैले जहिले पनि काम गर्दाखेरि हजुरले मेरो देख्नु भएको छ, म एउटा प्रोसेसमा काम गर्ने कलाकार परेँ होइन। मलाई ठ्याक्क म रेडी छु भनेर म कहिले पनि रेडी छुइनँ, तर मलाई कुनै प्रोजेक्ट रेडी भएर आउँछ र मलाई यसको लागि यो तयारी गर्नुपर्छ भनेपछि म बल्ल तयार हुन्छु, किनकि म माटो हुँ होइन। मलाई जसले जसरी चलाउन सक्नुहुन्छ, जुन आकार दिनुहुन्छ म त्यही आकारमा ढल्ने हो। र
त्यो त तपाईँले के छ मालामा पनि देखाइसक्नु भएको छ, तपाईँले किङमा पनि देखाइसक्नु भएको छ, के म तिम्रो होइन पनि देखाइसक्नु भएको छ होइन, कान्छीमा पनि देखाइसक्नु भएको छ, रोमियो एन्ड मुना पनि देखाइसक्नु भएको छ। यी सातवटा मुभीहरूमा मैले है यो चाहिँ मैले गरेको काम राम्रो अलि हो कि जस्तो लाग्ने चाहिँ कुन चाहिँ फिल्म छ?
मलाई आफूले गरेको काम जहिले पनि कमी नै देख्छु, राम्रो भन्दा नि जहिले पनि कमी लाग्छ। यहाँ यस्तो गर्न पाए हुन्थ्यो, यति यति समय पाइदिएँ म यसलाई अझै राम्रो गर्न सक्थेँ। र यो चिज मलाई हुन्छ नि नपुगेको कुराहरू मैले धेरै देख्छु क्या। अनि त्यो भएर यो सबै चिज पुग्ने गरी मलाई कसैले काम दियो भने चाहिँ म चाहिँ राम्रो गर्न सक्छु है भनेर मलाई त्यति चाहिँ आफूमा विश्वास छ। र म यो भन्दिनँ कि मैले यो काम राम्रो गरेँ, त्यो सबै दर्शकको आँखामा परेपछि थाहा हुने कुरा हो। दर्शकले कस्तो फिडब्याक दिनुहुन्छ, हजुरहरूको कस्तो फिडब्याक आउँछ, म त्यसमा चाहिँ धेरै डिपेन्ड हुन्छ उहाँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ।
डिपेन्ड हुन्छ।
मैले त जहिले पनि आफ्नो 100% दिन, जुन ड्युरेसन पाउँछु, जुन टाइम पाउँछु, जति एफोर्ट मेरो टिमले मेरो लागि छुट्याएको हुन्छ त्यसमा मैले आफ्नो 100% नै गरेको, तर कमी चाहिँ जहिले पनि देखिरहेको।
तपाईँलाई नायिकाहरू हुन्छ नि, अब जे होस् तपाईँ एउटा नायक हो होइन, कलाकार भए पनि नायक भए पनि खलनायक भए पनि जो भए पनि कलाकार कलाकार नै हो होइन। तर तपाईँलाई चाहिँ एउटा एज अ नायकको रूपमा सुहाउने तपाईँको जोडीलाई यो चाहिँ पक्का सुहाउँछ है भन्ने नायिका चाहिँ को जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
मैले भने म जहिले पनि प्रोसेसमा काम गर्ने कलाकार अघि पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याउन चाहेँ होइन। मलाई ठ्याक्क उहाँ सुहाउँछ, उहाँ सुहाउनुहुन्छ भन्दाखेरि त्यो कथाले को हिरोइन मान्छ, कस्तो कस्तो खालको चरित्र, क्यारेक्टर, कस्तो खालको बनावट र मेरो कुन चाहिँ प्रकारको कथा छ त्यसमा डिपेन्ड।
कुन चाहिँ प्रकारको कथा छ
मलाई उहाँ सुहाउँछ, सबैजना मलाई म जस्तै हुनुहुन्छ होला होइन, म जस्तै नै हुनुहुन्छ। म कलाकारलाई म जस्तै देख्छु, म जस्तो छु त्यस्तै नै देख्छु। उहाँहरूले पनि त्यो अनुसार मिहिनेत गर्नुभयो त्यो चरित्रको लागि, त्यो क्यारेक्टरको लागि भनेपछि पक्कै पनि जो पनि सुहाउँछ। मैले सबैसँग, मैले इभन अहिलेसम्म जतिजनासँग काम गरेको छु उहाँसँग नमिलेको केही हदसम्म सानोतिनो दुःख भयो होला होइन, भइरहन्छ।
त्यो त भइरहन्छ।
हामी त्यही आफ्नो गल्ती र आफ्नो उसबाटै सिक्ने हो, भइ नै रहन्छ। मैले त्यसरी सोच्छु उहाँहरू पनि त्यो उसको लागि कति तयारी गर्नु भएको छ भनेर।
त्यो तयारी, हाम्रो तयारी, मेरो तयारी, उहाँको तयारी र टिमको तयारी मिलेपछि मिठो आउँछ जस्तो लाग्छ।
भनेपछि तपाईँलाई यसो के भन्छ, मेरो अहिलेको जुन प्रकारको मेरो एउटा इन्थाजियाजम छ, एक प्रकारको एफोर्ट छ, एक प्रकारको मेरो काम गर्छु भन्ने एउटा इनर्जी छ, यो बेलामा चाहिँ मलाई सन्तोष सेन जस्तो प्रोडक्सनले चाहिँ लियो भने चाहिँ म अझै राम्रो हुन्छु भन्ने तपाईँलाई छ?
हजुर, म उहाँहरूलाई किन मैले ऊ भन्छु भने उहाँहरूसँग सक्दैन, उहाँहरूको काम गर्ने तरिका, मैले सोच्ने तरिका लगभग एउटै छ क्या। उहाँहरूले पनि जुन काम गर्नुहुन्छ एउटा तयारीमा गर्नुहुन्छ, अगाडिको तयारीमा उहाँहरूले कसरी सेट गर्नु। मैले उहाँहरूको रिसेन्टली प्रोजेक्ट भइरहेको छ एउटा होइन, तर त्यो प्रोजेक्टको लागि मैले 1.5-2 वर्ष अगाडि उहाँहरूले छुट्याउनु भएको थियो सुरुदेखि। म त्यो बेलादेखि मलाई यो यसमा गर्न पाए हुन्थ्यो, तर कहिले त्यसको लागि अडिसन भयो, म अडिसनको लागि पनि रेडी हुन खोजिरहेको थिएँ, तर अडिसनै भएन त्यसको लागि होइन। त्यो
तर खैर केही छैन, तपाईँले एउटा कुरा मलाई थाहा छ है, तपाईँलाई चाहिँ म नेपालको शाहिद कपुर भन्न चाहन्छु है। शाहिद कपुर जस्तै छ, कमेडियन पनि राम्रो गर्ने, रिसा पनि राम्रो गर्ने र जोली टाइपको पनि राम्रो काम गर्ने एउटा राम्रो कलाकार, होनहार कलाकार हुनुहुन्छ उहाँ चाहिँ। मलाई पनि उहाँहरूसँग काम गर्ने रहर छ, त्यो रहरहरू छिट्टै पुरा होस् भन्दै आगामी दिनहरूमा तपाईँको सफलताको कामना गर्दै राम्रो राम्रो प्रोजेक्टहरूमा जानुहोस् र दर्शकहरू तपाईँको मायाले बाँधेर यो फिल्म इन्डस्ट्रीलाई राम्रो काम दिनुहोस् भन्दै युट्युब च्यानल गोविन्द राईलाई
सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला।
Thank you.
Thank you, thank you.
Govinda Rai Entertainment.